एउटा छोरीलाई आपत परेछ क्या, उहाँको बोयफ्रेन्ड रहेछ एकदम राम्रो, बिहा सिया गर्ने सबै कुरा ठिक गर्ने भनेको छ, परिवारलाई पनि थाहा छ, सबैजनासँग कुरा हुन्छ, भेट हुन्छ, सबै छ। तर सोसियल मिडियामा चाहिँ उहाँको फोटो र उहाँको राख्दै राख्दो रहेछ। अनि त्यसपछि सोसियल मिडियै चलाउँदैन। मेरो त्यही कुरामा झगडा पर्छ, मेरो फोटो किन राख्दैनस् भन्ने हुन्छ। उसले चाहिँ किन देखाउनु पर्यो अरूलाई, संसारलाई किन देखाउनु पर्यो, म तिमीलाई माया गर्छु, हाम्रो सम्बन्ध राम्रो छ, भइहाल्यो नि, किन अरूलाई देखाउँदैमा हुन्छ र भनेर भन्दो रहेछ बोयफ्रेन्डले। छोरीलाई चाहिँ नि होइन भनेर उहाँलाई फेरि मलाई छोड्न खोजेको कि यो हो कि त्यो हो कि भनेर भन्ठान्नुहुन्छ। मैले चाहिँ तिम्रो आफ्नो इन्सिक्युरिटी हो, तिमीलाई चाहिँ आफूलाई चाहिँ नि त्यो देखाउने मान्छेले छोड्या छैन र, त्यो किन अर्कोलाई चाहिँ नि जस्तो मान्छे छ त्यस्तै एक्सेप्ट गर न, उसलाई किन चेन्ज गर्न खोज्छौ, उसको त्यस्तै बानी रहेछ, उसलाई जे कुरामा सहज हुन्छ त्यही गर्छ, देखाउनुपर्छ नि। मान्छेले धेरै सोसियल मिडियामा देखाउने मान्छेको पनि सम्बन्ध राम्रो छैन भनेर बुझ्नुपर्छ क्या। हुन त होला होइन, सबैलाई आरोप लागेको होइन नि, फेरि त्यसरी खण्डन गर्न नआउनु, तर होइन यो चाहिँ नि किन भइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। त्यतिकै जबरजस्ती अर्कोलाई राख भनेर लाएर हुन्छ कतै, त्यो हुँदैन नि त। त्यसैमा त्यस्तो कुरामा झगडा बस्ने, अब केही नराम्रो भइहाल्छ कि अर्काले आँखा लगाइदिन्छ कि मेरो गर्लफ्रेन्डलाई भन्ने पनि त हुन्छ नि होइन। म मेरो बुढोलाई त्यति राख्दै राख्दिनँ कतै पनि, किनभने अर्काले आँखा लगाइदिन्छन् भनेर। फेरि होइन जिस्काएको त राख्नुपर्छ भने चाहिँ मेरो बुढोले पनि मेरो राख्दैन, मैले पनि राख्दिनँ, राख्नु जरुरी नै छैन। किन छ त, किन थाहा पाउनु पऱ्यो सबैलाई के के गरिरहेछ के गरिरहेछ भनेर हो। तपाईँहरूको पनि केही छ भने लेख्नु, तपाईँहरूको पनि त्यस्तै त्यस्तै झगडा परिरह होला है। यो भाइ छोराछोरीहरूको साह्रै गाह्रो के, उमेर पनि त्यस्तै रहेछ, यो मिडियामा नदेखाइ नहुने है, अब के गर्ने भन्ने अब बिचरा है।